नमस्कार। आजको यस भिडियोमा म तपाईलाई बताउने छु कि तपाईँ आफ्नो फोटो डकुमेन्टलाई कसरी एमबीमा भएको फोटो र डकुमेन्टलाई केबीमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसको फाइल एक्सटेन्सनलाई जेपिजी पिएनजीमा कसरी कन्भर्ट गर्ने। मेरो नाम रामदुलार र आज तपाईलाई स्वागत छ हाम्रो YouTube channel Guru Tech. Without wasting any time, let's get started to our video. आजको यस भिडियोमा म तपाईलाई कमालको वेबसाइटको नाम बताउने छु जहाँबाट तपाईँ इमेज र डकुमेन्टलाई इजिली कन्भर्ट गर्न सक्नुहुन्छ। सो त्यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो ब्राउजरमा जानुहोला। तपाईँ कुन ब्राउजर प्रयोग गर्नुहुन्छ हैन, जस्तो मैले त माइक्रोसफ्ट एज प्रयोग गर्दैछु। अब तपाईँले क्रोम या फायरफक्स जे युज गर्नुहुन्छ त्योमा जानुहोला र यहाँ सर्च बारमा सर्च गर्नुहोला फ्री कन्भर्ट। सर्च गरिसकेपछि यो डाइरेक्ट अफिसियल वेबसाइटमा ल्यान्ड तपाईँ गर्नु अटोमेटिक यो इमेजेस, भिडियो, डकुमेन्ट, त्यसपछि म्युजिकहरूलाई कसरी हैन कन्भर्ट गर्न मिल्छ, युनिट सब थोकको व्यवस्था छ यो साइटमा हैन। अब तपाईँले जे गर्नु छ कन्भर्ट त्यो अनुसार तपाईँ आफ्नो अनुसार गर्न सक्नुहुन्छ। मैले जस्ट तपाईँलाई बताउन खोजेको। र यहाँ देखेको छ इमेज। अब म तपाईँ यो भिडियोमा इमेजलाई कन्भर्ट गरेर देखाउँछु। मेनली अनलाइन फर्म भर्दाखेरि त्यो फोटो हुन्छ नि, अब त्यो एमबीमा भएकोलाई केबीमा माग्छ हो कि नै, अनि त्यसपछि त्यसको फाइल एक्सटेन्सनहरूलाई अब जेपिजी पिएनजीमा भन्छ राख्नलाई। अब त्यो अनुसार कसरी कन्भर्ट गर्ने म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, अनि त्यही अनुसार तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ। सो म स्टार्ट गरेँ। त्यसपछि तपाईँ जेपिजीमा क्लिक गर्नुहोस्। अनि जेपिजीमा क्लिक गरिसकेपछि यहाँ तपाईँ चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरेपछि अब तपाईँ कुन चेन्ज गर्नुहुन्छ हैन। मैले एउटा फोटो राखेको, यो सबको मैले कन्भर्ट गरेर राखिसकेको छु केबीमा। ल म यो फोटोलाई चेन्ज गरेँ। अब पहिला सेलेक्ट गर्नु होला। फोटो सेलेक्ट गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एगेन फोटो सेलेक्ट गरेपछि यहाँ सेलेक्टको साइन देखाइरहेछ। म तपाईँलाई देखाउन चाहेँ, यहाँ सेलेक्ट भन्ने अप्सन के छ हैन, त्योमा क्लिक गर्नु होला। अब सेलेक्टमा क्लिक गरिसकेपछि तपाईँको इमेज हो या डकुमेन्ट, अब इमेज छ भनेपछि अब कुनमा राख्नुहुन्छ, जेपिजी पिएनजी, अब जस्तो भनेको छ त्यही अनुसार तपाईँ सेलेक्ट गर्नुहोस्। अब इमेज छ भनेपछि म जेपिजीमा राख्छु है। जेपिजीमा राखिसकेपछि अब यहाँ सेटिङ, एडभान्स सेटिङ भन्ने एउटा त्यो की देखिन्छ है आइकन, यो आइकनमा क्लिक गर्नु होला। यो आइकनमा क्लिक गरिसकेपछि कन्भर्ट टु जेपिजीमा क्लिक गर्नु। अनि त्यो आइकनमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसको अब तपाईँको एमबीमा छ भनेपछि रिजोल्युसन मिलाउनु पर्छ क्या केबीमा कन्भर्ट गर्नलाई, कति केबी भनेको छ त्यो अनुसारको। अब resize output image, compress output भनेको छ। तपाईँले यहाँ किप ओरिजिनल साइज भनेपछि त्योमा क्लिक गर्नुहोला। र अब तपाईँले कस्तो साइजमा कन्भर्ट गर्नु छ त्यो अनुसार गर्नु है। यत्तिकैमा कन्भर्ट गर्नुभयो भने तपाईँको फाइल एक्सटेन्सन मात्र चेन्ज हुन्छ र त्यो एमबीको साइज हुन्छ नि त्यो त्यत्तिकै रहन्छ। अब त्यो साइज चेन्ज गर्नको लागि इन्टर विड्थ एन्ड हाइटमा क्लिक गर्नु होला। योमा क्लिक गरिसकेपछि यहाँमा यहाँ छ इन्टर विड्थ। अब विड्थ कति राख्ने भनेपछि अब त्यहाँ कतिमा भने हुन्छ नि त फर्म भर्दाखेरि कि रिजोल्युसन इमेजको यति हुनु पऱ्यो भनेर यति केबीको, त्यही अनुसार तपाईँ जस्तै मैले 950 र 900 राखेँ। अनि त्यही अनुसार तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कन्भर्ट टु जेपीमा क्लिक गर्नुहोस्। अब यसरी तपाईँको इजिली कन्भर्ट भइहाल्छ, केही गर्नु पर्दैन हजुरले। सजिलो तरिका मैले देखाउन खोजेको। अपलोडिङ हल्का टाइम लाग्छ।
अपलोडिङ भइसकेपछि अब यहाँबाट तपाईँ कन्भर्ट भइरहेछ है। अब कन्भर्ट भइसकेपछि अब त्यहाँ डाउनलोड जेपिजी भनेको छ, त्यहाँ क्लिक गर्नु। क्लिक गरेपछि अब हजुरको फोटो डाउनलोड भइसक्यो। हेर्नुहोस्, मैले त्यो फोटोको राखेको थिएँ, भाइको फोटो छ। अब फाइल कति भनेको छ होइन, त्यो अनुसार हो। अब यसको 400 समथिङ भएको थियो, त्यति त्यो 7 एमबीको थियो होइन यो फाइल, यो चाहिँ 470 केबीमा कन्भर्ट भइसक्यो। यसरी तपाईँ इजिली कन्भर्ट गर्न सक्नुहुन्छ र फर्म भर्दाखेरि यसै प्रयोग गर्नुहोला यही वेबसाइटको freeconvert.com भनेर। हस् त धन्यवाद। अनि आगामी दिनमा तपाईँलाई कुन टपिकमा भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। आफ्नो सल्लाह प्रतिक्रिया पक्का भन्नुहोस्। हस् त धन्यवाद। जय नेपाल।